हे एभ्री वान, अनि tomorrow is our English exam होइन। अनि राइट now like म इङ्ग्लिस पढिरहेको छु होइन, मोडल सिटहरू हल्का फुल्का सल्भ गरिरहेको थिएँ। अनि म चाहिँ अहिले सब्जेक्ट भर्ब एग्रिमेन्ट पढिरहेको थिएँ कि। अनि यसमा चाहिँ मैले एउटा ट्रिक भेटाएँ अनि एप्लिकेबल छ कि like it's most of the क्वेसनहरूमा चाहिँ क्वेसन सेटको it's applicable. अनि त्यो चाहिँ के हो भनेर म सेयर गर्छु। त्यसको लागि चाहिँ तपाईँहरूलाई के याद हुनुपर्छ भने एउटा कुरा चाहिँ बालेन याद हुनुपर्छ होइन। Balen is a big brother. अनि you have to remember RONB के। आरओएनबी चाहिँ यसरी लेख्ने है, आरओएनबी चाहिँ त्यसरी लेख्ने होइन, यसरी लेख्ने। अनि अब के गर्ने भने Balen is a big brother होइन, अनि सधैँ आरओएनबी भनेको चाहिँ स्मल ब्रदर हो कि। अनि यो चाहिँ बालेनको पछाडि आउँछ। अब बालेनलाई चाहिँ एज अ सब्जेक्ट, अब यो भनेको त सब्जेक्ट, बालेन भनेको त एउटा सब्जेक्ट पनि त हो नि त होइन। अब यो चाहिँ हामीले इङ्ग्लिसको एउटा कन्सेप्ट बुझ्नको लागि, हाम्रो मार्क्सको लागि हो, कुनै पनि कसैलाई अफेन्सहरू केही छैन ल। सो अब आरओएनबी हजुरलाई सम्झिनु भयो नि होइन। अब यो चाहिँ कस्तो भयो भने स्ल्यास हालिदिनु के। स्ल्यास हाल्दा यो के भन्छ? अर भन्छ, यो अ नर भन्छ, अनि यो के भन्छ? बट अल्सो नि भन्छ नि त। सो के सम्झिनु भने होइन, यो त स्मल ब्रदर हो नि त, स्मल ब्रदरले बिग ब्रदरलाई फलो गर्नुपर्छ भनेको आरओएनबी आयो भने बालेन आउँछ कि। लाइक बालेन is सधैँ अगाडि, आरओएनबी पछि बालेन आउँछ होइन। सो यहाँ चाहिँ अब कस्तो हुन्छ भने होइन, यो बालेन भनेको त हामीले के सम्झिरहेको छौँ, बालेन भनेको सब्जेक्ट हो भनेपछि हामीले के रिजल्ट आयो? ओ आरओएनबी पछि चाहिँ के आउने रहेछ? सब्जेक्ट आउने रहेछ होइन। अब यो मैले किन भने तपाईँहरूले होइन, जति जति बेला पनि or nor but also, or nor but also जस्तो आउँछ नि सेन्टेन्समा स्ट्रक्चर, त्यति बेला यो पछाडिको सब्जेक्टमा लाइक हामी आधारित भएर चाहिँ हामी होइन फोकस्ड भएर चाहिँ हामीले एन्सर भन्नुपर्छ कि। अनि यसको अब ओभरअलमा लेख्दा चाहिँ कस्तो हुन्छ भने subject plus subject, or nor but also plus subject आयो नि, यसको आधारमा यसको हामी यसमा डिपेन्डेन्ट भएर के अर नर बट अल्सोमा डिपेन्डेन्ट भएर चाहिँ हामीले लेखियो भने चाहिँ यो सब्जेक्टमा यस पछाडि आएको सब्जेक्टमा चाहिँ हामी डिपेन्डेन्ट भएर लेख्नुपर्छ। अब यति सम्झेपछि त हामीलाई के थाहा हुन्छ भने अर नर बट अल्सो जति पनि यो आउँछ नि or nor but also बाहेक त्यसको चाहिँ अगाडिको सब्जेक्टमा हामी आधारित भएर चाहिँ हामी लेख्न मिल्छ। लाइक अब let's take some examples. So our first example will be neither my, र अब इक्जाम्पल के भयो भने neither my mother nor my sister. अब हेर्नु है, आरओएनबी सम्झिनु भयो, आरओएनबीले के फलो गर्छ? बालेनलाई। बालेन के थियो? बालेन त आरओएनबीको पछाडि थियो भनेपछि नर आयो, नरको पछाडिको सब्जेक्टमा हामी डिपेन्डेन्ट भएर nor my sisters are follow के सक्यो। The class monitor as well as, अब यहाँ आरओएनबी आएको छ, आरओएनबी आएको छैन, आरओएनबीबाट अर नर बट अल्सो होइन, आरओएनबी आएको छ छैन, आरओएनबी आएपछि हामीले के सम्झिनु पर्ने? बालेन पनि सम्झिनु पर्ने अगाडिको, किनभने यहाँ बालेन छैन नि त। आरओएनबी आएको भए त पछाडिको फलो गर्थ्यो, बालेनलाई फलो गर्थ्यो, अनि यहाँ त बालेन आएको छैन भनेको सब्जेक्ट आएको छैन पछाडि भनेपछि आरओएनबी पछि चाहिँ अगाडिको फलो गर्ने कि लाइक यो क्लास मोनिटरको बेसिसमा चाहिँ हामीले यहाँ भन्ने। अब जस्तै अब the class monitor as well as, अब यस्तो आयो बित्तिकै हामीलाई थाहा भयो नि त होइन, कुकुर भोकायो नडराउनु होला। अब यो चाहिँ क्लास मोनिटर भयो भने हामीलाई थाहा भयो भने त यो क्लास मोनिटरको बेसिसमा हो हामीले गर्ने भनेपछि क्लास मोनिटर के हो भनेको क्लास मोनिटर भनेको सिङ्गुलर हो। यहाँ हेर्नु है, पर्फर्म र पर्फर्म्स छ। पर्फर्म भनेको त प्लुरललाई लाग्छ, एस आउने जति सबै सिङ्गुलरलाई हो नि त। क्लास मोनिटरको पर्फर्म्स भयो। त्यसपछि later on at the moment neither students nor teachers dot dot is are has been have been participating. अब फेरि आरओएनबी आयो, आरओएनबी आउने बित्तिकै के हो? बालेनलाई सपोर्ट गर्छ। बालेन भनेको के हो? आरओएनबीको पछाडि आउँछ। अनि नरको पछाडि के आइरहेको छ? टिचर आइरहेको छ। टिचर भनेको के हो? सिङ्गुलर हो। सिङ्गुलरमा के लाग्छ? इज लाग्छ। यति सम्झिनु, आरओएनबी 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 आउने बित्तिकै पछाडि, आरओएनबी आउने बित्तिकै पछाडि। अहिले मैले बालेनलाई किन त्यसरी क्याटेगोराइज गरेँ भने बालेन हामीले झट्ट सम्झिन्छ नि त। ए अब सब्जेक्ट भन्यो भने हजुरहरूले बुझ्नु हुँदैन कि अब यो नरको पछाडि सब्जेक्ट आउँछ भन्यो भने त लाई के भने के भन्यो जस्तो लाग्छ। तर मैले के भने बालेन भनेको त एउटा वर्ड हो, त्यो त सब्जेक्ट पनि त हो नि त। सो के भयो आरओएनबी, यहाँ पनि हेर्नु है, आरओएनबी आयो, आरओएनबी आएपछि पछाडि के सम्झिने? यो त बालेन सब्जेक्ट हो नि त, टिचर पनि सब्जेक्ट, बालेन पनि सब्जेक्ट। अब यो टिचर भनेको के छ? टिचर भनेको सिङ्गुलर छ भनेपछि यससँग के हुने रहेछ? इज हुने रहेछ। सो इन this way हेर्नु है, पास्ट इयरमा आएको क्वेसनहरू यसरी सल्भ हुन्छ। So keep learning, keep studying. यो चाहिँ हल्का सर्ट ट्रिक थियो। I think यसबाट चाहिँ हाम्रो म्याक्सिमम् सब्जेक्ट भर्ब एग्रिमेन्ट कभर हुन्छ। सो अनि अर्को कुरा भनेको चाहिँ के रहेछ भने यो चाहिँ होइन one of, a number of अनि the number of, a pair of. अब यसमा पनि के सम्झिने भने होइन लाइक एपिएफ भनेर सम्झिने कि एपिएफ।
अब यसमा पनि होइन, हामीले फिजिक्समा त पिएन जङ्सन डायोड पऱ्यो नि त, पिएन लेखिदिने क्या। एपिएन एपिएनएफ छ नि। अब नेपालको आर्मी पुलिस फोर्स भन्छ नि त, त्यस्तै होइन, आर्मी पुलिस फोर्स सम्झिँदा भयो। अब यसमा चाहिँ यो एपिएनएफ जस्तो स्ट्रक्चर आयो भने चाहिँ प्लुरल होइन सबैमा, नभए अरू सबमा सिङ्गुलर सिङ्गुलर कि अरू जुन आए पनि एपिएफ आयो, army police AP army police force होइन, एपिएनएफएफ आयो भने चाहिँ प्लुरल, अरू सबैमा सिङ्गुलर। अब त्यसको पनि हामी यहाँ इक्जाम्पल हेर्ने भयो भने चाहिँ यहाँ हेर्ने वान अफ the boys छ। वान अफ the बोइजमा होइन, यहाँ हेर्नु है, लाइक वान अफ the बोइजमा यहाँ एपिएफ आयो र आर्मी पुलिस फोर्स आयो र अ नम्बर अफ भनेर एपिएफ त आएन नि त। एपिएफ भनेको त हामीले पीको तल एन राख्ने भनेको थियौँ। भनेपछि ANF a number है, अ नम्बर अफ भनेर त आएन नि त। भनेपछि यहाँ वान अफ the ओनको त सधैँ पछाडि के हुन्छ? इज हुन्छ। त्यही भएर यहाँ इज मिल्यो। Like this is for this video. अनि तपाईँहरूले यहाँ हेर्नुभयो भने पनि मोडल सेट सल्भ गरेर चाहिँ यहाँबाट चेक गर्न सक्नुहुन्छ। यो चाहिँ मोडल सेट नै सल्भ गरे हो अस्मिताको। अनि hope you learn something from this. I hope यतिबाट तपाईँहरूको सब्जेक्ट भर्बको एग्रिमेन्ट मिल्छ कि। अनि लाइफमा टेन्सन नलिहेर्नुहोस् के। तपाईँहरूले पहिलाको टाइममा पढे नपढे काम छ, त्यो छोडिदिनुहोस्। अब अहिलेको टाइममा पढ्ने, आज पढ्ने, भोलि पढ्ने, भोलि इक्जाम, मेरो त भोलि इक्जाम नै हो। अब तपाईँहरूको के होला, कति वर्षपछि हेर्दै हुनुहुन्छ होला, त्यो मतलब हुँदैन कि। अहिले पढ्ने, अहिले पढेपछि जुन कुरा पढाएको छ कन्फिडेन्टली पढ्ने, इक्जाममा कन्फिडेन्टली जाने कि। तपाईँहरू डराएर केही हुने होइन। तपाईँहरूसँग भएको नलेज बढ्ने हो र होइन नि त। तपाईँहरू डराए पनि नडराए पनि तपाईँहरूसँग भएको नलेज त सेम नै डरायो भने त। सो किन डराउनु त? कन्फिडेन्ट भएर जाने। With that, best of luck for your exam and for mine too. Thank you so much.